नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले लकडाउनका बेलामा पनि महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी महिना दिन नागिसकेको अवस्थामा छौँ। लकडाउनको सरकारले गरेको लकडाउनको पूर्णत पालना गरेर यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। अनि महानगरपालिकाले विदेशबाट आउनुभएका आम व्यक्तिहरूको लागि यदि यहाँहरू सङ्क्रमणको जोखिममा हुनुहुन्छ अथवा यहाँहरूलाई आशंका लागेको छ, कोरोना सङ्क्रमणको जोखिम अथवा विभिन्न आशंकामा यहाँहरू हुनुहुन्छ भने सुरक्षित रूपमा स्वास्थ्य जाँचको काम पनि गरिएको छ। महानगरपालिकाले मातहतका वडाहरू मार्फत र विभिन्न सरोकारवाला निकायहरूसँग सहकार्य गरेर ऱ्यापिड टेस्ट पनि गरिएको छ। आजको कार्यक्रममा हामी यही सन्दर्भमा जोड्ने प्रयास गर्नेछौँ।
करिब 4 महिना अघि चीनको हुवेई प्रान्तमा पहिलो पटक मानिसमा देखा परेको कोभिड-19 अर्थात् कोरोना भाइरसले छोटो समयमै विश्वभर महामारीको रूप लिएको छ। कोभिड-19 एक प्रकारको सरुवा रोग हो भने यसको औषधि हालसम्म पत्ता लागिसकेको छैन। नेपालमा समेत संक्रमणका रूपमा फैलिरहेको यो रोगको परीक्षणलाई सरकारले तीव्र बनाएको छ। रोगको पहिचान गरी संक्रमित व्यक्तिलाई अन्य मानिसभन्दा अलग्गै राख्नु बाहेक रोग नियन्त्रणको अन्य उपाय छैन। कोभिड-19 रोग परीक्षणका लागि संसारभर दुई किसिमको विधि प्रयोगमा आएको छ, PCR र RDT। सरकारले कोभिड-19 संक्रमण भए नभएको तत्काल जानकारी लिन मिल्ने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र पोलिमरेज चेन रियाक्सन PCR गरेर दुई विधिबाट परीक्षण गरिरहेको छ। रगतको नमुनाबाट गरिने परीक्षण RDT हो भने घाँटीको स्वाब सङ्कलन गरी गरिने परीक्षण PCR हो। एन्टिबडी परीक्षणको एउटा विधि RDT हो। यो अहिले नेपालमा धेरै प्रयोग भएको छ। यसको परीक्षण रगतको नमुनाबाट हुन्छ। ऱ्यापिड किटबाट परीक्षण गर्दा प्रयोगशाला चाहिँदैन। ठूलो विज्ञता पनि आवश्यक पर्दैन, थोरै तालिम दिए पर्याप्त हुन्छ। यो विधिबाट फिल्डमै 15 मिनेटको अवधिमा नतिजा हेर्न सकिन्छ। कोभिड-19 को संक्रमण बढिरहेका बेला काठमाडौँ महानगरपालिकाले विदेशबाट आई महानगर क्षेत्रभित्र बसोबास गरिरहेका नागरिकको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 32 वडा अन्तर्गत रहेका सम्पूर्ण पहिलो प्राथमिकता विदेशबाट आएर काठमाडौँ महानगरपालिकाभित्र बसिरहेका र उहाँको सम्पर्कमा आएका व्यक्तिहरूलाई प्राथमिकताका साथ हामीले परीक्षण सुरु गरेका थियौँ। सुरुका दिनमा काठमाडौँ हल्ला नगरिकन जुन हल्ला आयो, सन सिटीमा दुईजना पोजिटिभ देखियो भनेपछि त्यो सन सिटीका बसोबास गर्ने दुईजना व्यक्ति काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा कार्यालयमा उहाँहरू सिफारिस लिन आएको रहेछ। उहाँहरू सिफारिस लिन आइसकेपछि उहाँहरूसँग सम्पर्क भएर उहाँहरूसँग चिया पनि सँगै बसेर खाइसकेपछि त्यहाँका जनप्रतिनिधि, त्यहाँका कर्मचारी अनि जो जनप्रतिनिधि उहाँको संसर्गमा आयो, जनप्रतिनिधि दिनभरि नै राहत वितरणमा खटिरहेको हुनाले त्यो परीक्षण गर्नुपर्छ भनेर त्यो बेला हामी 5 वटाबाट सुरु गऱ्यौँ। त्यसपछि हामीले 4 वटामा सुरु गऱ्यौँ। त्यसै गरिकन हिजो मात्रै काठमाडौँ महानगरपालिका 15 वडा र अर्को चाहिँ नि 9, 10, 31, 32 को परीक्षण गऱ्यौँ भने आज भित्री सहरको केही वडाहरूको हामी परीक्षण गरिरहेका छौँ। यसरी हामीले दिनदिनै काठमाडौँ महानगरपालिकाको 32 वडामा परीक्षण अभियानलाई सञ्चालन गरेका छौँ, ताकि अहिले शङ्काको घेरामा रहेका व्यक्तिहरूले पनि सर्टिफिकेट पाओस्, एउटा विश्वस्त हुन पाओस्। जो सशङ्कित छ ऊ आफैले पनि म ठिक छु भन्ने किसिमको होस् र टोल छिमेकी पनि एउटा जुन डर छ, एउटा त्रास छ, त्यो के हो, त्यसको बारे के छ, सशङ्कित भइरहेको अवस्थामा एउटा सामान्य परीक्षणले उहाँमा त्यस्तो शङ्का गर्नुपर्ने स्थिति छैन भन्ने किसिम रह्यो भने ढुक्क साथ सम्बन्धित व्यक्ति पनि बस्न सक्ने, सिङ्गो परिवार पनि बस्न सक्ने, सिङ्गो टोल पनि बस्न सक्ने। यसरी हामीले काठमाडौँ महानगरपालिकाको केही दिनभित्र नै काठमाडौँ 32 वडामा गर्छौँ।
कोरोना संक्रमण भए नभएको परीक्षण गर्ने विश्वव्यापी मापदण्ड अनुसारको विधि भनेको पोलिमरेज चेन रियाक्सन हो। यसलाई छोटकरीमा PCR विधि भनिन्छ। PCR विधिमा जुन नमुना सङ्कलन गरिन्छ त्यसमा जेनेटिक मटेरियल जिनको टुक्रा छ कि छैन भन्ने थाहा पाउन परीक्षण गरिन्छ। यदि नमुनामा मानव शरीरमा जेनेटिक मटेरियल जिनको टुक्रा छ भने त्यहाँ भाइरस पनि बसेको छ भन्ने प्रमाणित हुन्छ। भाइरस भए संक्रमण छ भन्ने बुझ्नुपर्ने हुन्छ। एन्टिबडी परीक्षण गर्दा रोग निको भइसकेपछि PCR परीक्षण नेगेटिभ आउँछ।
तपाईँले कति खबर फोनमा फोन नम्बर दिनुभएको छ नि?
काठमाडौँ महानगरपालिकाले शुक्रबारसम्ममा 28वटा वडाहरूमा 856 जनाको RDT test गरिसकेको छ। नेपाल सरकारको निर्णय अनुसार 2076 चैत महिनाभित्र विदेशबाट फर्किएका महानगर क्षेत्रमा बसोबास गरिरहेका व्यक्तिहरूको कोरोना संक्रमणको अवस्था पत्ता लगाउन परीक्षण गरिएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य।
नेपाल सरकारको नियमअनुसार हैन, चैत महिनाभित्र विदेशबाट आएका नेपाली नागरिकलाई उनीहरूको पासपोर्ट अथवा ई टिकट अथवा बोर्डिङ पासको आधारमा उहाँलाई चाहिँ शङ्कास्पद लागेमा अब भनौँ न आएको दिनको 14 दिनदेखि हैन यो डायग्नोस्टिक टेस्ट गर्नुपर्ने हो। अब यो हिसाबले चाहिँ नि अलिकति खुकुलो रूपमा एक गतेदेखि नै गर्ने भनेर त्यस्तो भएको हुँदा हामीले चैतको 1 गतेदेखि नै सुरु गरिदियो सबैलाई है। चैतभरिका विदेशबाट पाल्नुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई हामी यो ऱ्यापिड टेस्ट गरिरहेको छौँ।
परीक्षण गरिएका सबैको नतिजा नेगेटिभ छ। परीक्षण गरिएका स्थानहरूमा महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रदेश सभाका सदस्यले निरीक्षण अनुगमन गर्नुभएको थियो। विदेशबाट फर्केका नागरिकको परीक्षण पश्चात जनप्रतिनिधि र कर्मचारीको समेत परीक्षण गर्ने महानगरले जनाएको छ। ऱ्यापिड टेस्टमा शंकास्पद देखिने बिरामीलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पठाइनेछ। महानगरवासीलाई कोभिड-19 को त्रासबाट मुक्त पार्न परीक्षणलाई तीव्र बनाएको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ।
जनप्रतिनिधि, कर्मचारी र अन्य सामान्य व्यक्ति पनि परीक्षण अभियानलाई अगाडि बढाउँछौँ र यहाँ परीक्षण गर्दाखेरि अलिकति शङ्कास्पद देखियो भने थप परीक्षणको लागि हामी फेरि टेकुमा पठाउँछौँ। अहिलेसम्म त्यस्तो पठाउनु पर्ने, सिफारिस गर्नुपर्ने कोही पनि भेटिएका छैन। त्यो काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरवासीहरूको लागि खुसीको खबर हो। कोही कतै त्यस्तो देखियो भने त्यो हामी जान्छौँ र म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अहिले परीक्षणको क्रममा कोही छुटेको छ कि, कसैले त्यस्तो जानकारी छ कि, या कसैले त्यस्तो व्यक्तिहरू देख्नुभयो या कोही कतैबाट आएर काठमाडौँ महानगरपालिकाभित्र बसिराख्नु भएको छ भने उहाँहरूले स्वतःस्फूर्त रूपमा सम्बन्धित वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा जानकारी गराउनु भयो भने त्यो हामी परीक्षण गराएर सम्बन्धित व्यक्तिलाई पनि विश्वस्त बनाउन चाहन्छौँ, परिवारलाई पनि विश्वस्त बनाउन, सिङ्गो महानगरलाई यो भय र त्रासबाट मुक्त बनाउन चाहन्छौँ।
RDT विधिबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिए पनि PCR विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिन सक्ने भएकाले RDTबाट कोरोना देखिने बित्तिकै नआत्तिन तर सावधानीपूर्वक बस्नुपर्ने हुन्छ। PCR परीक्षणमा पनि कोरोना पोजिटिभ भेटिएपछि मात्रै पुष्टि भएको मानिन्छ।
एकजना संक्रमित भइसकेपछि त्यो भाइरस शरीरमा कति दिनसम्म रहन्छ भन्ने कुरा व्यक्ति पछि फरक हुन सक्छ। चिकित्सकका अनुसार रोग प्रतिरोधात्मक क्षमता अनुसार कसैमा छिटै पनि हट्न सक्छ भने कसैमा 3-4 हप्तासम्म भाइरसका टुक्रा रहने हुन सक्छ। तर PCR परीक्षण अत्यन्तै जटिल, समय लाग्ने र प्रयोगशालाको सेटअप अनि यसको लागि विशेष किसिमको हुनुपर्छ। साथै परीक्षण गर्ने व्यक्तिले पनि विशेष तालिम लिएको हुनुपर्छ। कोरोना भाइरस अर्थात् कोभिड-19 नयाँ रोग हो। त्यसकारण यो रोग आएदेखि वैज्ञानिकले यसको कुनै अर्को विधिबाट परीक्षण गर्न सकिन्छ कि भनेर लगातार अध्ययन अनुसन्धान गरिराखेका छन्।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा, हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, यहाँहरूको घर, टोल र छिमेकमा कसैलाई कोरोनाको सङ्क्रमणका लक्षणहरू देखिएको छ भने यहाँहरूले महानगरपालिकालाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि महानगरपालिकाले सञ्चालनमा ल्याएको 102 एम्बुलेन्समा फोन गर्न सक्नुहुनेछ। एम्बुलेन्स सेवाका लागि 102 नम्बर रहेको छ, टेलिफोन नम्बर निःशुल्क सेवा हो यो। र त्यो सँगसँगै 1180मा पनि यहाँले फोन गर्न सक्नुहुनेछ। यहाँहरूको लागि महानगरपालिकाले सुरक्षित रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइरहेको छ। ऱ्यापिड टेस्टको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। यहाँहरू घरभित्रै सुरक्षित बस्नुहोस्। महानगरपालिकाले गरेका हरेक दिनका गतिविधिहरू हामी कार्यक्रम हाम्रो काठमाडौँ मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ। नमस्कार।